भिडियो गर्नु पहिला अनि त्यसैमा फोटो खिचिदिनु।
मैले चाहिँ यो भिडियो मार्फत के भन्न चाहन्छु भने यस्ता सुन्दर दृश्यहरू लगायत यस्ता ठाउँ हामीलाई प्राकृतिक हिसाबले।
मेरो दाइ पनि उहाँलाई धेरै धेरै धन्यवाद। किन?
दिएर चाहिँ बिदाई गर्दै हुनुहुन्छ हाम्रो बहिनीले। ल ल हेर्नुहोस् है, फुल दिएर बिदाई गर्दै हुनुहुन्छ।
र साथीहरू सबैजना यहाँबाट हामी
ल हेर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ल दर्शक महानुभावहरू अहिले मेयर साहबसँग फोटो खिच्ने काम हुँदैछ। यहाँनिर हेर्नुहोस् है दर्शक महानुभावहरू, अहिले फोटो खिच्नेको पुरा ओइरहेछ। मेयर साहबसँग चिनजान कार्यक्रम हुँदैछ यहाँनिर, हामी देख्नुहोस् यसरी।
अब त्यो क्रेज देख्दाखेरि त
नमस्ते, गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर पाँचथरबाट चाहिँ फिदिमबाट यहाँनिर होटलमा बसेर चाहिँ खानपिन पनि भयो, यहाँनिर लजिङ पनि भयो होइन। अहिले चाहिँ बिहान चाहिँ हामी अब इलामतर्फ जाँदैछौँ र इलाममा चाहिँ भव्य चाहिँ तपाईँको कार्यक्रम हुँदैछ र सोही कार्यक्रमको लागि यसरी हामी सबै तयारी अवस्थामा छौँ। ल हेर्नुहोस्, यसरी जाँदैछौँ र यहाँ हाम्रो केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ श्रम संस्कृति पार्टीको समिता नाना हुनुहुन्छ।
र कोषाध्यक्षहरू सविता नाना हुनुहुन्छ। आज हामी यहाँदेखि जाँदैछौँ इलामतर्फ होइन। हामी इलाम पुग्न कति लाग्छ, त्यस पछाडि इलाममा हाम्रा कार्यक्रम कहाँ कहाँ छन्, कति कति बजेसम्म
यहाँदेखि हामीलाई इलाम पुग्नु सरासरी गयौँ भने 3-4 घन्टा लाग्ने रहेछ होइन।
ए
अनि हामी चाहिँ इलाममा त्यहाँनिर इलामको साथीहरूसँग छोटो 10-15 मिनट कुरा गर्छौँ।
हजुर,
अनि त्यसपछि हामी 3 घरेमा चाहिँ हाम्रो 11 बजीको त्यहाँनिर, हजुर 3 घरेमा चाहिँ एमाले र काङ्ग्रेसबाट चाहिँ परित्याग गरेर चाहिँ उहाँहरू हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश कार्यक्रम छ।
इलामको 3 घरे। ओहो हजुर,
अनि त्यसपछि अहिले भर्खरै मात्रै फोन आयो हरकटेमा पनि, हजुर हरकटेमा पनि युवा भाइहरूले चाहिँ हामी 20-25 जना हुन्छौँ, हाम्रो पनि सङ्गठन गरिदिनु पर्यो भनेर अहिले फोन आएको छ।
हरकटे। हजुर
हामी त्यहाँ पनि पस्दै पस्दै जान्छौँ।
हजुर।
र आजको हाम्रो यात्रा चाहिँ हामी भेटघाट कार्यक्रम अनि पार्टी प्रवेश गराउँदै गराउँदै जान्छौँ।
त्यस पछाडि हामी तल झापा झर्छौँ, चाराली झर्छौँ, चारालीदेखि एवं रूपमा धरान फर्किन्छौँ।
हजुर झापा, हजुर चार झरेर, हजुर हजुर तपाईँहरू धरान फर्किनुहुन्छ, म अब झापा नै रहन्छु।
तपाईँ झापा भद्रपुरतिर बस्नुहुन्छ।
हजुर हुन्छ, हजुर। अनि यो पाँचथर फिदिमको होइन हिजोको वृहत भेलाले एकदमै एकदमै खुसी भएको छौँ हामी होइन।
हो,
अब देशैभरि चाहिँ यसरी नै हर्कमय बनाउनु पर्छ, एउटा श्रम गरेर देशलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मूल धार छ होइन। मूल उद्देश्यको साथ हाम्रो मेयर हर्क साम्पाङ सर आउनुभएको छ। उहाँलाई चाहिँ एकपटक आम नेपाली जनताहरूले चाहिँ साथ दिनुपर्छ र आउने चुनावमा चाहिँ मातृ चुनावमा चाहिँ भोट दिनु होला भन्न पनि चाहन्छु।
पछिल्लो समय अझ धेरै क्रेज ह्वात्तै बढ्यो नि श्रम संस्कृति पार्टीको अर्थात् हाम्रो अध्यक्षज्यू मेयर साहबको चाहिँ नि क्रेज बढ्यो, यो के हो खास चाहिँ तपाईँले बुझ्दाखेरि?
हजुर हजुर यसो हजुर मैले बुझ्दाखेरि चाहिँ स्वतन्त्र रहिरहने साथीभाइहरूले पनि कहिले चाहिँ पार्टी खोल्छन्, कहिले पार्टी खोल्छन् भनिराखेको अवस्थामा अनि पार्टीका मान्छेहरूले पनि स्वतन्त्र भएर चाहिँ आउन चाहेको थिएनन् के। जब हर्क साम्पाङ सरले चाहिँ पार्टी दर्ता गर्छन्, पार्टी खोल्छन् अनि हामी चाहिँ प्रवेश गर्छौँ भन्ने धेरै मान्छेहरू हुनुहुन्थ्यो होइन। र उहाँहरू पनि पार्टी परित्याग गरेर हिजो पनि यहाँ 100 भन्दा ज्यादा आउनुभएको छ अनि माओवादीबाट पनि आउनुभएको छ मैले बुझ्दाखेरि चाहिँ होइन।
हो हजुर,
र अब देशैभरि नै अब धेरै राम्रो राम्रो मान्छेहरू पनि आउनु हुँदैछ। जस्तै आज यो हाम्रो 3 घरेमा पनि एमालेको सायद वडा सदस्य पनि हुनुहुन्छ होला जस्तो लाग्दैछ मलाई।
ओहो हो
उहाँहरू जस्तो मान्छे हाम्रो पार्टीमा आउनु भनेको हामी भाग्यमानी हौँ होइन। र यो छोटो समयमा हाम्रो 2 दिन मात्रै भएको छ हाम्रो पार्टी घोषणा होइन, राज्यले चाहिँ हामीलाई चाहिँ प्रमाणपत्र दिनुभएको, हजुर भएपछि हामी 2 दिनमा यति धेरै मान्छेहरू हाम्रो पार्टीमा प्रवेश हुनुभएको छ भनेपछि हामीले योभन्दा अब अझै कति कल्पनै नगरौँ न होइन।
हो। हिजो अस्तिको दिन मात्र जन्मदिन मनाएको केक काटेर। हो,
हामी 3 करोड नेपाली जनता चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध हुन्छौँ भन्ने मलाई चाहिँ एकदमै ठुलो विश्वास छ। र आउने चुनावमा हामीले चाहिँ बहुमत ल्याउँछौँ कि यही तरिकाले हो भने चाहिँ भन्ने पनि मलाई लागेको छ। हस्, धन्यवाद।
thank you so much, धेरै धेरै।
हस्, thank you so much.
हुन्छ, हस्।
दर्शक महानुभावहरू, अहिले चाहिँ मेयर साहब झर्दै हुनुहुन्छ र अब इलामतर्फ हामी अगाडि बढ्नेछौँ र ल हेर्नुहोस्, यसरी चाहिँ मेयर साहब आउँदै हुनुहुन्छ। ल अब नेपाली टोपी लगाएर चाहिँ नगर प्रमुख झरिसक्नु भएको छ। हेर्नुहोस् है, अब
भाइहरू पनि इलामसम्म जानुहुन्छ ए जानुहुन्न? पौवासम्म? ए ल हस्, आउनुहुँदैछ, बाटोमा भेट्नुहुन्छ।
ल टोली, ल अब चाहिँ हामी इलामतर्फ अगाडि बढ्नेछौँ र हाम्रो नगर प्रमुख भर्खर मात्रै माथिबाट झर्नुभएको छ भने यहाँ हामी देख्न सक्छौँ यहाँनिर मेयर साहबसँगै आउनुहुने सम्पूर्ण टिमहरू हामी देख्न सक्छौँ यहाँनिर। अब हामी एकदमै खतरा।
तपाईँ उहाँ दाइसँग फोटो हिँड्नु ल।
ल ल ल यसरी हामी जानेछौँ।
दाजु
ल यसरी चाहिँ अब लाग्दै हुनुहुन्छ।
तपाईँसँग भाइ हुनुहुन्छ
यहाँनिर हाम्रो सत्य घले सर, चन्द्र नाना लगायतको टिम छ भने फोटो खिच्ने काम यहाँनिर हुँदैछ। मेयर साहबसँग फोटो खिच्नको लागि आउनुभएको छ। यहाँ हामी देख्न सक्छौँ पक्कै पनि यसरी अहिले फिदिममा चाहिँ मेयर साहबको फ्यानहरू फोटो खिचिरहनु भएको छ।
ठाउँ पनि राम्रो।
ल
ल साथीहरू, हामी चाहिँ इलाममा फ्रेन्च होटेलमा 15 मिनट
ल ल अहिले
चन्द्र भइसक्यो।
ल यसरी चाहिँ अब जाँदै हुनुहुन्छ। ए ल ल हामी परम त्यसो।
कुमार सर,
ल ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ होटल म तपाईँलाई देखाइरहेको छु। यो होटलमा चाहिँ आज हामी यहाँनिर लजिङ फुडिङ सबै यहीँ थियो भने अब हामी इलामतर्फ अगाडि बढ्नेछौँ भने हाम्रो समिता नाना चाहिँ अहिले मेयर साहबको गाडीमा चढ्दै हुनुहुन्छ र हाम्रो यहाँनिर यसरी ल हामी जाँदैछौँ।
Kumar sir, Kumar sir,
आजको कार्यक्रम भव्य हुनेछ आज इलाममा। ल म तपाईँलाई बाटोको बिचबिचको पनि म तपाईँहरूलाई एकदम रमाइलो दृश्यहरू म देखाउनेछु।
Manish sir, एकदम हल्का सहयोग गरिदिनुहोस् ल। पछि म
कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुको लागि आग्रह पनि गर्दछु। ल सम्पूर्ण दर्शक महानुभावहरू, हामी यहाँ माथि डाँडामा आइपुगेका छौँ र हिजो भव्य ऐतिहासिक कार्यक्रम भएको स्थल म तपाईँलाई देखाइरहेको छु। पाँचथरको फिदिम चाहिँ अहिले मैले तपाईँलाई फ्रेममा देखाइरहेको छु। हेर्नुहोस् त, असाध्यै राम्रो ब्युटिफुल देखिरहेको छ। चारैतिर डाँडै डाँडा हामी देख्न सक्छौँ भने हिमाल पनि पर यस्तो दामी तरिकाले देखिरहेको छ। हिमाल सेतो हिमाल देखिरहेको छ भने तपाईँको त्यसको वारिपट्टिको डाँडा हेर्नुहोस् त, कति सुन्दर डाँडा देखिरहेको छ। र हेर्नुहोस् यति मजाले तमर नदीबाट निस्केको त्यो तल हेर्नुहोस् त यति सेतो छ त्यो बादल। ल हेर्नुहोस्। र यहाँ म तपाईँहरूलाई देखाउँदैछु फिदिम बजार यति सुन्दर छ, गजब छ। ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई सुन्दर फिदिम बजार पनि ल देखाएँ मैले। ल बाँकी कुरा म तपाईँलाई बिचबिचमा ब्युटिफुल प्लेसहरू, ब्युटिफुल दृश्यहरू चाहिँ सिनहरू म तपाईँलाई देखाउँदै जानेछु। ल आउनुहोस्, सँगै भिजिट गरौँ। भिडियो गर्नु पहिला अनि त्यसैमा फोटो खिचिदिनु।
ल
फ्रेन्च होटेलमा आउनु है, खिच्नुभयो भने।
ल दर्शक महानुभावहरू, अहिले हामी यहाँ माथि रोकिएर फोटो खिच्ने कामहरू यहाँ भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ सरहरू फोटो खिचिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर। ल यहाँनिर हेर्नुहोस्, सत्य सरहरू, खगेन सरहरू फोटो खिचिरहनु भएको छ।
ल आदरणीय दाजुभाइ दिदीबहिनी हार्दिक नमस्कार।
र म तपाईँहरूलाई चाहिँ हिमाल यसरी देखाउँदैछु, अत्यन्तै सुन्दर यो फिदिम सुन्दर बजार चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु।
नमस्ते। र यतिखेर हामी सुन्दर ठाउँ फिदिम बजारको ठ्याक्कै यो माथि तल फिदिम बजार देखिरहेको छ र यतापट्टि हिमालको सुन्दर दृश्य।
ल हेर्नुहोस् यसरी छ, एकदमै रमाइलो छ।
र मैले धेरै ठाउँ जाँदा र जाँदा पनि यस्ता खालका दृश्यहरू देखिरहेको थिएँ, तर त्यो कम्पेयर गऱ्यो भने यहाँ
यहाँ डाँडा काँडा रहेछ, यहाँनिर गहिरो रहेछ। यो बाटो हुँदै हामी माथि आएका छौँ। ल हेर्नुहोस् है यस्तो छ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो अत्यन्तै प्यारी बहिनीको यहाँनिर काका होइन, काका काकीकोमा हामी आएर चाहिँ अहिले चिया
बस्नु पर्दैन खाजा खानुलाई क्या, उहाँ पो खाजा रहेछ नि त पर।
रमिला बुनु यहाँ अलिकति बोल्नु
बिस्कुटहरू पिइरहेको छौँ। ल यहाँनिर हाम्रो सरहरू पनि यहाँनिर
रमिला
हाम्रो कैलाश मिडियामा,
यहाँ कैलाश मिडियामा एकैछिन
खाँदै हुनुहुन्छ यहाँनिर भने हाम्रो सरहरू यहाँनिर। ल यसरी ज्ञान सर तपाईँलाई स्वागत छ है।
यो चाहिँ फेरि
हाम्रो प्यारी बहिनीले चिया बिस्कुट खुवाउनु भयो, धन्यवाद दिनुहोस् त ल।
हाम्रो रमिला बहिनीलाई धेरैचोटि पुऱ्याउँथेँ धरान 13मा, धरान 13 किराँत राई आएका धरान 13को भवन छेउमै छ उहाँको घर। तर यहाँ पनि घर हो भन्ने कुरो चाहिँ मलाई थाहा थिएन कि, आज थाहा भयो। एकदमै खुसी लाग्यो।
हजुर।
र हाम्रो बहिनीले
उहाँ काकी हुनुहुन्छ अरे, काका काकी, उहाँलाई पनि धन्यवाद दिनुहोस्। तपाईँ नै हो यहाँको।
रमिला बहिनीलाई मात्रै नभएर उहाँ हाम्रो नानाहरू दाईहरू होइन, रमिला बहिनीको काका काकी भयो मेरो दाई पनि, उहाँलाई धेरै धेरै धन्यवाद। किनभने एउटा गाउँघरको संस्कार होइन, हामीले कहिले पनि यो हाम्रो मेटाएर लानु हुँदैन कि, उहाँहरूमा रहेछ अहिलेसम्म। खुसी लाग्यो कि बिचरा माथि बाटो पर्खिरहेको रहेछ, हामीलाई पर्खेर भेटेर जे होस् हाम्रो बहिनीले हामीलाई मिठो चिया खुवाउनु भयो जाडोमा।
श्रेष्ठ सर।
चिया खुवाउने बहिनीको अनुहार पनि देखाइदिउ न, कता जानु?
रमिला बुने, ए बुने,
बुनै आउनु पर्यो।
रमिला।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी चिया पिइरहेको छौँ। यहाँ हाम्रो सरहरू हुनुहुन्छ, यहाँ हाम्रो सरहरू।
रमिला बुनु यहाँ अलिकति बोल्दै कोकामा।
ल बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ हामीलाई असाध्यै मिठो चिया र बिस्कुट खुवाउनु भएको छ होइन, एकदम खुसी लाग्यो। मेरो आवाज पनि आइसक्नु भएको छ।
ल मेरो आवाज
केही भन्नुहुन्छ कि दुई तिन शब्द?
दुई तिन शब्द त के भन्नु, सर्वप्रथम त अब त्यति टाढादेखि आउनुभएको छ, हाम्रो घरमा पनि पस्नुभयो, यसो मिठो नमिठो सङ्लो पानी भए पनि खाएर पुगाइदिनु भयो, धेरै धेरै धन्यवाद यसको लागि। अनि एकदम धेरै स्वागत पनि छ हाम्रो ठाउँमा।
हजुर।
कति को को त आउनु भएको थियो पहिला होला, कति त आउनु भएको थिएन होला होइन। हजुरहरूलाई के कस्तो लाग्यो त? अब आफ्नो ठाउँ त सबैलाई राम्रै लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ होइन?
हाम्रो रमिला बहिनीको यहाँनिर चाहिँ यो गाउँमा चाहिँ होमस्टे रहेछ है।
एकचोटि दिवस स्याम्पूलाई सोध्नुहोस् न कस्तो लाग्यो हाम्रो गाउँ भनेर सोध्नुहोस्।
हाम्रो ठाउँ कस्तो लाग्यो?
बहिनी त्यो होमस्टेको प्रमोट गर्नु
तपाईँलाई कस्तो लाग्यो?
होमस्टेको प्रमोट गर्नुलाई चाहिँ मेरो काकी प्रोपाइटर हुनुहुन्छ, म उहाँलाई नै बोलाउँछु है। उहाँलाई नै, मलाई भन्दा ज्यादा चाहिँ उहाँलाई थाहा छ।
उहाँ हाम्रो दिपेश सरले सोध्नुहुन्छ ल।
हो होइन,
कोका चम्काउनु परेन त।
हाम्रो चिया कता कता पुग्यो?
होइन, कोका पनि चम्काउनु
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी चिया खाइरहेका छौँ एकदम। ल खाइरहेका छौँ। ल दिदी नमस्कार, हजुरको परिचयबाटै सुरु गरौँ।
मेरो नाम चाहिँ शकुन्तला राई।
हजुर।
अब म चाहिँ यो फिदिम 3 लालीखर्क, हाम्रो फिदिम 3 लालीखर्क सामुदायिक होमस्टेको सदस्य।
हजुर।
अब हामीले चाहिँ यस्तै व्यवसाय अब यसो पाहुनालाई होइन, यसो के के सेवा सुविधा गर्दै हामीले यही व्यवसाय चलाएर चाहिँ हामीले अब जीविका चलाइराखेको छौँ। हजुरहरू आइदिनु भयो, सबैभन्दा ठुलो हामीलाई खुसी छ, हामी एकदम खुसी छौँ होइन। हाम्रो होमस्टेमा पनि आइदिनु भयो। हजुरहरूलाई अब हजुरहरूको कार्य चाहिँ सफल भएर जाओस् त्यही भन्न चाहन्छु म।
हजुर, यो होमस्टेको नाम र यो कहाँनिर अवस्थित छ पनि भनिदिनुहोस् न, किनभने हामीलाई त थाहा भयो होइन। अब कतिपय मान्छेहरू चाहिँ यहाँनिर आउन चाहन्छ, खान चाहन्छ होइन। तपाईँ एकचोटि भनिदिनुहोस् न।
हाम्रो यो होमस्टेमा चाहिँ अब प्रायः चाहिँ अर्ग्यानिक नै हामी बनाउँछौँ होइन। अब अर्ग्यानिक सागसब्जी भयो यतै उत्पादन गरेको होइन। अब सिताके च्याउहरू भयो सब्जीमा, अनि लोकल कुखुरा तितेहरू। अब तिते त प्रायः हामीले वाचिपा भनेर चिन्छौँ होइन, वाचिपा बनाउँछौँ। अनि तौनबा सिकुटी, अनि अब ढेँडो सिस्नो हुन्छ हाम्रोमा, भुटेको मकै, अब लोकल आलु होइन खाजाको रूपमा, अनि भटमास मकैहरू साँधेर बनाउँछौँ हामी लोकल।
हजुर।
अब त्यो सिजन अनुसारको चाहिँ हामीले लोकलै परिकारै बनाएर खुवाउँछौँ हामीले पाहुनाहरूलाई।
हजुर। यो ठाउँ चाहिँ के भन्छ अरे यो ठाउँलाई?
फिदिम 3 लालीखर्क।
ए हजुर हजुर, हस्, धन्यवाद।
बुने।
दर्शक महानुभावहरू, यहाँनिर होमस्टे चाहिँ यस्तो रहेको छ, हामी देख्न सक्छौँ। म तपाईँहरूलाई यो सबै दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, असाध्यै राम्रो होमस्टे यहाँनिर छ।
खुल्छ किन नि?
तपाईँहरू पनि पाँचथर फिदिम आउनुभयो भने चाहिँ तपाईँहरू यहाँनिर आएर खानुहोला। अत्यन्तै मिठो वा चिप्पाहरू बन्छ यहाँनिर, एकदम मिठो मिठो यहाँनिर खाना पाउँछ। यहाँ बस्नको लागि पनि अत्यन्तै राम्रो सुविधा यहाँनिर रहेको छ। म तपाईँहरूलाई सबै यहाँको घरहरू, लोकेसनहरू सबै अघि हाम्रो आदरणीय दिदीले भन्नुभएको छ भने ल यसरी चाहिँ मैले तपाईँलाई देखाइसकेको छु भने यहाँ हाम्रो प्यारी बहिनीले फुल, सयपत्रीको फुलको थुङ्गा दिएर चाहिँ बिदाई गर्दै हुनुहुन्छ।
श्रमदाता भेट लाएर यहाँ
ल बिदाई गर्दै हुनुहुन्छ।
हाम्रो
ल क्रमशः एउटा एउटा दिन थाल्नुहोस् त।
श्रम
ल अब हामी अगाडि बढ्छौँ।
महाशक्तिशाली हाम्रो चेली रमिला बहिनी
ल
एउटा सामूहिक फोटो खिच्ने भन्दा ठिकै भयो अहिले।
धरान 16। अब तर हामी पाइप पुरिसकिसकेको हुन्छु तिमी आउँदाखेरि।
अब बाँकी रहेको अरू काम गर्नु सरिहाल्छु नि त म।
कोकाको अरू त गर्नुपर्छ
अरू काम गर्नको लागि म आइहाल्छु, पाइप पुर्नै जानुपर्छ,
ल हाम्रो बहिनी
होइन, खास पाइप
काम छैन नि त।
शर्मिला बहिनीलाई
ल दिनु।
पुरिसकेको भनेको।
प्रसाद दादा,
धेरै धेरै धन्यवाद छ।
त्यो हालिहाल्नु नि त।
प्रसाद दादा आउनुभयो।
मैले रोकिसकेँ लु।
ल
मेयर साहब यहाँ छैन भने थाहा छैन मलाई, फेरि अहिले छिटो गर्दा। यहाँको चाहिँ उता त्यही पनि त्यही
यता त राम्रो आउँदैन होला नि।
ल
उता ल्याइदिउँ न। हामीलाई सबै चाहिन्छ होइन।
ओ स्वामी सर र प्रसाद सर पनि आउनुभयो।
यता फर्क ल, यता फर्क, यता फर्क पनि।
ल हेर्नुहोस् है, यसरी फोटो खिच्ने काम भइरहेको छ प्यारी बहिनी। ल
अनि यहाँ यहाँको दुईजना हुन्छ।
हेर्नुहोस् है, यसरी
अनि अर्को साथीहरू पनि
सत्य दादाहरू अनि प्रज्वल
छ।
दिएर चाहिँ बिदाई गर्दै हुनुहुन्छ हाम्रो बहिनीले। ल ल हेर्नुहोस् है, फुल दिएर बिदाई गर्दै हुनुहुन्छ।
ल साथीहरू सबैजना यहाँबाट हामी बिदा। ल हाम्रो खगेन सरलाई पनि यति बेला
ल हेर्नुहोस् है, हाम्रो प्यारी बहिनीले
जानु होला है।
फुल दिएर चाहिँ नि बिदाई गरिराख्नु भएको छ दर्शक।
फुल दिएर ल ल फोटो ल ल है ल बिदाई गर्दै
हजुरलाई सबैलाई नै बिदाई, राम्ररी जानु
हाम्रो
हुनुहुन्छ।
होला, शुभयात्रा।
सूर्य सरलाई पनि यति बेला
ल
अब उतै पुगेर म उतै आउँछु अनि उतै भेट गरौँला।
बिदाई गरिराख्नु भएको छ दर्शक।
ल यसरी चाहिँ फुल दिएर
ल thank you so much.
शुभयात्रा,
ल ल ल ल
Ramila बहिनीको होमस्टेमा आइसकेपछि अझ धेरै प्रगाढ भएको छ। ल
शुभयात्रा है, राम्ररी जानु होला।
ल हेर्नुहोस् है,
हजुरहरूलाई धेरै धेरै
ल हाम्रो सर जोखिम सरलाई पनि भइसकेको छ।
हजुर, पक्कै पनि आउने नै छु, आएर फेरि हजुर देश बनाउनुको निम्ति म जसरी पनि आउनेछु, छिटो छिटै
देश बनाउनु पर्छ, देश बनाउनु पर्छ। ल ल
मैले पनि पाउँछु।
गर्नुको ल हजुरलाई पनि यो हजुरलाई
ल
Thank you, thank you so
पनि शुभयात्रा, यो फुल
ल
much.
दिएँ मैले
ल मेरो
मेरो लागि है यो
हजुरको लागि पनि, कैलाश सर हजुरको लागि पनि दिएँ मैले शुभयात्रा।
आवाजलाई ल मलाई पनि दिनुभयो मेरो प्यारी बहिनीले। ल यहाँ खिचिदिनुहोस् है, यहाँ मैले पाइसकेको छु।
हजुर पक्कै।
ल ल यसरी चाहिँ हामीले धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। डल्लो डल्लो
ल ल दर्शक महानुभावहरू, अहिले हामी फुल पाएका छौँ, एकदमै फुल। ल असाध्यै राम्रो, ब्युटिफुल।
सामुदायिक होमस्टेबाट यति बेला हामी यहाँ बिदा हुँदैछौँ।
यहाँनिर हामी यसरी म अब तपाईँहरूलाई यता म पनि देखाउँछु। ए फुल पाएको छु मैले, बहिनीले फुल दिएकी छिन्। ल
होइन, यो हिजो गएको रुई दिएकोले मैले चाहिँ बस्दा कि
ल हेर्नुहोस् है, यसरी हाम्रो टिमहरू अगाडि बढ्दैछ ज्ञानी चामलिङ।
रुई पनि
ल है लाली खर्का बतासे। ल हेर्नुहोस् है, लाली खर्का बतासे सामुदायिक होमस्टे फिदिम 3 लाली खर्का 5 थर। ल यहाँ आएर चाहिँ मिठो मिठो खानु होला, वाचिप्पाहरू खानु होला, लोकल कुखुराहरू लगायतका मिठो मिठो खाने कुरा पाउँछ।
अब चाहिँ बाटोतर्फ लागौँ होला।
ल हेर्नुहोस्, ल यसरी हाम्रो टिम अगाडि जाँदैछ। ल हेर्नुहोस् है, ल गजबले। अब बढी है सर, बढी अगाडि। दिपा सर, दिपा सर चाबी चाहिँदैन?
ए कहाँ छोडिएछ यो?
ए तलै रहेछ नि, धन्न म छु अरे क्या। ल निकालेँ मैले। ल ल हामी अघि बढ्छौँ। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर असाध्यै राम्रो ठाउँमा आइसकेको छौँ भने यहाँनिर फोटो सेसन हुँदैछ यहाँनिर।
बरु यसो गर कि धरानै गर।
आमा ल यहाँ फोटो सेसन हुँदैछ। ल यहाँनिर फोटो भर्खर मात्रै खिचिसक्नु भएको छ। यहाँनिर हाम्रो सरहरू हुनुहुन्छ। ल असाध्यै राम्रो सँगले चाहिँ यहाँनिर फोटो खिच्नु भएको छ। ल हेर्नुहोस् है, यहाँ फोटो खिच्ने कामहरू हुँदैछ। यहाँनिर भने काठमाडौँबाट हाम्रो जितेन्द्र सर पनि आउनुभएको छ भने हाम्रो धरानबाट आएको टिमहरू र यहाँको स्थानीयहरू सरहरू पनि यहाँ फोटो खिचिरहनु भएको छ। ल यसरी चाहिँ फोटो खिच्ने काम धमाधम भइरहेको छ। ल यता पनि छ हाम्रो सरहरू। ल दर्शक महानुभावहरू, अहिले मेयर साहबसँग फोटो खिच्ने काम हुँदैछ। ल हेर्नुहोस् है, फोटो खिच्ने काम भइरहेको छ यहाँनिर। ल ल ल ल ल ल यहाँ फोटो खिच्दै हुनुहुन्छ मेयर साहब। ल फोटो खिच्ने काम भइरहेको छ। ल ल ल यसरी चाहिँ फोटो खिचेर चाहिँ जाँदै हुनुहुन्छ। ल ल ल ल मेयर साहब जाँदै, ल ल ल अगाडि बढाउँ टोली। ल ल यसरी चाहिँ भेट भएको छ यहाँनिर, लाउरे लाउरेको भेट भएको छ यहाँनिर। ल ल मेयर साहब जाँदै हुनुहुन्छ, उहाँसँग बिदाई गर्दै हुनुहुन्छ। ल जाँदै हुनुहुन्छ। ल ल फोटो खिच्नेको यहाँनिर ओहिरो छ। ल हेर्नुहोस् है, यसरी फोटो खिच्नको लागि।
छिटो खिचिहाल्नु। ल
ल ग्रुपमा तपाईँ जानु त अगाडि जानु। ल यसरी फोटो खिच्नेको ओहिरो छ यहाँनिर। हेर्नुहोस् है दर्शक महानुभावहरू, अहिले फोटो खिच्नेको पुरा ओहिरो छ। ल ल है फोटो खिच्नेको ओहिरो छ यहाँनिर, यसरी खिचिरहनु भएको छ। ल ल ल यसरी सब मेयर साहबसँग फोटो खिच्नेको यहाँनिर ओहिरो छ। ल हेर्नुहोस् है, तपाईँ चाहिँ बिचमा नछिर्नु। ल ल ल है ल मेयर साहबलाई स्वागत गर्नुभएको छ यहाँ बहिनीहरूले। ल हात मिलाउँदै हुनुहुन्छ। ल हेर यसरी ल नानीहरूसँग पनि हात मिलाउँदै। ल ल यसरी चाहिँ ल ल है ल जाँदै हुनुहुन्छ। ल बाई बाई गर्दै हुनुहुन्छ। ल ल मेयर साहब जानुभयो। ल है बाई बाई सबैलाई बाई है। ल ल कस्तो लाग्यो मेयर साहबसँग फोटो खिच्नु पाउँदा?
एकदम खुसी लाग्यो, राम्रो लाग्यो हजुर।
खुसी लाग्यो? पहिलोचोटि हो भेट?
पहिलोचोटि भेट भएको।
मिडियामा त हेर्नुभएको थियो होला।
भिडियोमा हेरेको थिएँ, रियलमा चाहिँ पहिलोचोटि भेट भएको हाम्रो, खुसी लाग्यो एकदम।
ए ए हजुर, ए हजुरको शुभ नाम?
मेरो शुभ नाम निमिषा राई, यहाँको होइन म त, उता फिदिम लुम्फाबुङबाट हो।
यहाँकै हुनुहुन्छ स्थानीय? ए कहाँबाट आउनुभयो? ए ए भनेपछि धेरै खुसी लाग्यो है।
हजुर एकदम खुसी लाग्यो।
हस्, धेरै धेरै धन्यवाद।
हस् हुन्छ।
कोका अनलाइनमा हेर्नु है। ल हस्, धन्यवाद। दर्शक महानुभावहरू, यहाँ चाहिँ मेयर साहबलाई चाहिँ यहाँनिर सम्मान गरिरहनु भएको छ खदा लगाइदिएर चाहिँ। ल अब फोटो खिच्ने काम पनि हुँदैछ। ल यहाँनिर मेयर साहबसँग अहिले फोटो खिच्ने काम हुँदैछ दर्शक महानुभावहरू। यहाँनिर खदा लगाइदिएर चाहिँ यहाँनिर ल फुल पनि दिँदै हुनुहुन्छ। यसरी सम्मान गर्नुभएको छ यो ठाउँमा आएर हामी देख्न सक्छौँ। असाध्यै राम्रो। ल यहाँ फोटो खिच्दै हुनुहुन्छ। असाध्यै राम्रो ठाउँमा हामी आइपुगेको छौँ भने यहाँको स्थानीयहरूले चाहिँ मेयर साहबलाई खदा लगाएर सम्मानका साथै फोटो खिच्दै हुनुहुन्छ।
कोमा हो त्यहाँ उठ्नु।
ल हाम्रो जितेन सरलाई पनि सम्मान खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ यहाँको स्थानीय हाम्रो सरले। ल यसरी हेर्नुहोस् है। ल जितेन सरसँग यसरी ल हेर्नुहोस् है, फोटो खिच्ने काम भइरहेको छ। ल दर्शक महानुभावहरू, यहाँनिर अहिले फोटो खिच्दै हुनुहुन्छ मेयर साहबसँग। ल यसरी हामी अहिले चाहिँ अत्यन्तै पूर्वको नेपालकै सुन्दर इलामतर्फ जाँदै गर्दाखेरि यहाँ बाटोमा चाहिँ मेयर साहबसँग यहाँनिर फोटो खिच्दै हुनुहुन्छ र खदाबाट सम्मान गर्नुभएको छ भने हाम्रो काठमाडौँबाट आउनुभएका हाम्रो अत्यन्तै बौद्धिक, अत्यन्तै मिलनसार, समाजसेवी, हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ हाम्रो जितेन्द्र सर पनि र उहाँसँग पनि यहाँनिर फोटो खिच्ने काम र खदाले सम्मान गर्नुभएको छ। ल हेर्नुहोस् है, यतातिर हाम्रो टिम छ, धरानबाट आएका टिमहरू हो भने यहाँनिर। ल
फाल्गुन नदी पाँच
नदी। अब उतापट्टि चाहिँ इलाम बेनापा आउँदैछ है।
आधा बजार इलाम, आधा इलाम आधा पाँचथरको बजार होइन र?
बोर्डरै हो।
बजार
मेरो हजुर राजेन्द्र राई, 62 66 55 40।
ल यहाँ मेयर साहबसँग नम्बर, मेयर साहबले चाहिँ यहाँको स्थानीय हाम्रो सरहरूसँग नम्बर लिँदै हुनुहुन्छ।
1754 1754 देव कुमार राई।
सर चिया खानु पाउनु।
कान्छी त्यतै बरु
ल चिया ल्याउँदै हुनुहुन्छ हाम्रो समिता नानाले, चिया ल्याउँदै हुनुहुन्छ।
भाइ
ल
डुङ्गुनी।
ल हाम्रो आदरणीय समिता नाना हो, वेट्रेसको काम गर्दै हुनुहुन्छ यहाँ।
म त जहाँ पनि यस्तै हो नि त नि।
उहाँ एकदम डाउन टु अर्थ हुनुहुन्छ सबैमा चाहिँ, उहाँ हरेक क्षेत्रमा।
कुरा पाउनु न
ल हेर्नुहोस् है, यसरी यत्तिको हुनुपर्छ। ल उहाँ चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय कोष अध्यक्ष हुनुहुन्थ्यो। उहाँले वेट्रेसको काम सबै काम गर्नुहुन्छ, डाउन टु अर्थ हुनुहुन्छ उहाँ। ल यसरी हो।
सरलतामै सिद्धान्तै यही हो।
ल अब चिया खाँदैछौँ हामी। तातो रहेछ यो, पिउँदै गर्नु त, यहाँ म खिच्दैछु कि पिउँदै ऊ दिन त खगेन्छ त्यो पर।
अलि लाग्दैन होला, किन भन्दा अब लगभग 40 किलोमिटर चाहिँ होला कि।
ल यसरी ल चिया पिउने काम हुँदैछ भने मेयर साहबले त्यहाँनिर फोन नम्बरहरू लिइरहनु भएको छ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर चिया खाने कार्यक्रम छ भने मेयर साहबसँग चाहिँ यहाँनिर तपाईँको मेयर साहबसँग चिनजान कार्यक्रम हुँदैछ यहाँनिर। हामी देख्नुहोस् यसरी।
होइन, निकै रमाइलो छ जे होस्, र मौसमले पनि साथ दिएको हो, सुरुवातीमा राम्रै
ल ल चिया पिउँदै हुनुहुन्छ मेयर साहब। ल नानीहरू फोटो खिच्ने अरे मेयर साहबसँग।
नानीहरू फोटो खिच्ने अरे मेयर साहब।
ल त्यहाँ साइडमा
लु नानी
ल फोटो खिचिदिउँ है। ल नानी स्टुडेन्टहरू आएको छ।
भिडियो कि फोटो गर्ने? भिडियो गरिदिउँ।
ल स्टुडेन्टहरू मेयर साहबसँग फोटो खिच्दै हुनुहुन्छ।
ल हाम्रा मसिना भाइ बहिनीहरू हेर्नु त।
फोटो पनि खिच्ने हौ, भिडियो। देवकोमा दाइ, दाजु देवकोमा दाइ।
हाम्रो टोली को को छ यहाँ? हाम्रो ऊ खोइ कता गयो साथीहरू?
अदा
भविष्यको ल सेयर गर्नु साथीहरूलाई पनि एकदम है, स्कुलमा पनि है।
हाम्रो खोइ त ऊ के अरे ज्ञानजी खोइ खोइ हाम्रो प्रसादहरू
मेयर साहब लु त आफै आफै खिच्यो, पालै पालो।
सत्य किन पछाडिको पछाडि साथीहरू? ए ल
पेट्रोल यहाँ पाउँछ नि, यहाँ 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 हजुर। ए हामीले भन्नुभएको नि यहाँ यहाँ म बेच्छ नि त।
सिङ्गल पनि खिच्दै हुनुहुन्छ, सिङ्गल मेयर साहबसँग खिच्दै हुनुहुन्छ।
यता दिनुहोस् म।
त्यहाँ छोडौँ।
ल।
ल सिङ्गल सिङ्गल पनि फोटो खिचिरहेको छ। ल यसरी चाहिँ स्टुडेन्टहरू फोटो खिचेर फर्किँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, मेयर हर्क साम्पाङसँग फोटो खिच्नेको यहाँनिर निकै नै यहाँनिर मैले देखिरहेको छु। ल हेर्नुहोस्।
ल।